होइन दाइ, के हो डन हो भन्दैमा मेरो घरको आरु चोरेर खानुपर्छ?
अलि देखिएन देख।
डन हो, के गर्छ तैँले मलाई? हँ,
धेरै धम्की चाहिँ दिने होइन फेरि। के मान्छे सानो छ भनेर हेपेको?
तैँले गर्छस् के भन न पहिला।
तँलाई मैले के गर्न सक्दिनँ होला र? के तेरो यहाँ जुल्फी छ, यहाँ कानमा चाहिँ तैँले मुन्द्रा लगाएको छस् भनेर म डराएर लुसु लुसु भाग्ने मान्छे हो?
ए म अहिले एक्लै छु भने तैँले हेप्न आएको यहाँ केटाहरू बोलाउँ? हँ,
लु बोला, तेरो कति चाहिँ होला नि तेरो मान्छे? यी सबै सारा गाउँले त मेरो पक्षमा छ नि त।
तर फेरि केटाहरू पनि किन बोलाउनु, म एक्लै काफी हुनु तँलाई त फेरि।
ए यसलाई पनि त्यति कमजोर चाहिँ नठान है, नठान।
यस्तो नदेखाए के देखाउँछ मलाई यस्तो आएर? ए
साँच्चै भन्न, तैँले मेरो घरको आरु चाहिँ किन चोरिस्?
तैँले मलाई चोर देखिस्? हँ,
चोर्ने बेला मेरो घरको आरु चोर्ने त तँलाई चोर नदेखेर के मैले डाका देख्नु?
त्यही बाटो हिँड्दै थिएँ र टरम्मै आरू पाकेको छ, टिपेर खाइदिएँ, के बिग्रियो?
ए यस्तै हो भने तैँले मेरो घरमा त राम्री श्रीमती छ नि, आँखा लाउलास् नि, आँखा लाउलास्, तेरो आँखा त फेरि फालिदिन्छु झिकेर म फेरि।
तैँले हेर्नु त्यो पनि आँखा लाउनु पर्ला नि, के गर्नु त अब?
हेर त यो अपराधी, अपराधी, यो यसको जिउडाल हेर्दाखेरि यो अपराधी देखिन्छ कि मान्छे देखिन त।
यस्तो ज्यान पाउनलाई त भाग्यमा ज्यान पनि भाग्यमा।
ल्याइस ल्याइस ल्याइस, तँलाई यसो सारा गाउँका मान्छेहरूले देख्यो भने पनि यो बौला कहाँबाट आएछ भन्न बेर छैन। त के गतिलो मान्छे होस् र?
तेरो त्यो एउटा आरु खायो भन्दैमा बौला सौला त नभन फेरि कतिवटा जात हालिदिन्छु फेरि म त फेरि।
तेरा जस्ता पन्चिङ हाम्रा पनि छन् हौ, के कमजोर ठान्छस् हौ? तेरो हाइट अलिकति अग्लो छ, यहाँ कपाल सपाल पालेछु भनेर अलिक ठुलो बनिया होला छैन?
कपाल र मुन्नाले केही पनि गर्दैन हेर भाइ हेर,
थाहा छ त तँलाई केही गर्दैन भन्ने कुरा।
तर मेरो तँलाई यो हातै काफी छ बुझिस्।
चोर्न चाहिँ किन चोरिस् मेरो भन्न?
टिप्या हो, टिप्या हो, चोर्या होइन। तेरो चोर्या भन्नु मिल्दैन, चोर्या भन्नु मिल्दैन, टिप्या हो।
चोरे आयो तैँले, चोरेर खाएको तँलाई पाप लाग्छ। मेरो घरमा बुढी आमाले मर्ने बेलामा मेरो चाहिँ नातिलाई खान्छ भनेर उहाँ राखिदिएको चिज तैँले खाइदिने, तेरीमा अपराधी।
आज खासै केही पनि बिग्रेको थिएन। अर्को कुरो त तँलाई मैले भनेकै छैन। तेरो बुढीले मसँग बाटोमा हिँड्दाखेरि ए बाबु आरू टिप्नु खानु लागि आउनु न, टिपेर खानु न, केही फरक पर्दैन, आफ्नै बारी हो भनेको थियो त मलाई त।
मेरो बुढीसँग चाहिँ कुरो नजोड है, तेरो फेरि चारवटा दाँत पाँचवटा बनाइदिन्छु नि एकैचोटिमा।
भनेकै हो के अरे, गएर सोध नपत्याए।
त्यस्तो मेरो बुढीले कहिले पनि भन्दिनँ, त्यही पनि देख्दा यस्तो गुन्डा अलिकति चिटिक्क परेको ह्यान्डसम भयो नि त, ल भनिछ कि के हो भन्ने। यस्ता गुन्डालाई मेरो बुढीले भनी होला त कतै?
त्यो गुन्डाको चाहिँ मन होइन, मन होइन गुन्डाको।
यस्ताको के मन हुन्छ? न पाप न धर्म, के धर्म चाहिँ के छ होला र यस्तो मान्छेको मनमा?
घरमा भित्रभित्र छ त यहाँ मानेको छु मैले।
नाप धर्म, धर्म भएको मान्छेले आफ्नो हुन्छ यी ड्रेस यस्तो लगाउँछ, चट्ट परेको लगाउँछ, मान्छेसँग बोल्दाखेरि पनि मिजासिलो हुन्छ, यसो देखेका चाहिँ नि फलफुलहरू टिप्दैन, चोर्दैन, अनि वरिपरि देखेका चेलीबेटीहरूलाई आँखा लाउँदैन। आँखै हेर न आँखै हेर, तेरीमा घन्टाउके
अब अहिलेको जमानामै आँखा लाउनु छ त के गर्छस् त अब? त्यो गाउँबाट भर्खर झरे जस्तो छ हाम्रो गेटअप हेर्न यहाँ काठमाडौँको भिआइपी हेर्न यहाँ भिआइपी।
हो र। मैले माने भो, ठुलो कुरो नगर, ठुलो कुरो नगर, तँलाई फेरि यहाँ टिपेर फाल्नु पऱ्यो भने म
ए बाटी निकालेर जा, गइहाल्छ, जा जा।
के खेल्ने हो, खेल्ने हो, खेल्ने हो, खेल्ने हो, खेल्ने हो, खेल्ने हो, खेल्ने, खेल्ने।
ए खेल्ने हो भने खेलिदिउँ खेलिदिउँ टिपेर। हँ